हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी। विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी।
नगर्नुहोला, अहिले नाच्नुपर्छ। यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि मोरङ सुनसरी समाज युएका अध्यक्ष श्री विनोद बस्नेतज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी सर्लाही सेवा समाज युएका अध्यक्ष फालेन्द्र मगरज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी सुनसरी समाज युएका नुवाकोट सेवा समाज युएका अध्यक्ष श्री नवीन कार्कीज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी मोना युए आसन ग्रहण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु। कृपया ताली बजाइदिनु होला। यसै गरी दैलेखी समाज युएका अध्यक्ष धनबहादुर चन्द्रज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी हिन्दू जागरण युएका अध्यक्ष श्री भूमिराज कण्डेलज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी सनातन गौ संरक्षण युएकी उपाध्यक्ष श्री देवी पाण्डेज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु। देवी पाण्डे। यसै गरी श्री युएका अध्यक्ष रमेश नेउपानेज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु। कृपया कतिपय हाम्रा अतिथिज्यूहरू आउनुभएको छ, मैले लामो उद्घोष गर्नुभन्दा अगाडि कृपया हाम्रो सचिवालयमा नाम टिपोट गर्नुहुनका लागि पनि म विनम्र अनुरोध गर्दछु। लागि अललिया एक्सचेन्ज युएका सञ्चालक बेनी ढकाल सरज्यूलाई म विनम्र अनुरोध गर्दछु। पछिल्लो समयमा ढले ढलेबाट निकै चर्चा कमाउनु भएको शिरफुल शिरको मेरो माया गुल्मीतिरको यस्तै यस्तै गीतबाट निकै चर्चामा आउनुभएकी गुल्मेली चेली शान्ता रानी परियारको बेजोड प्रस्तुति रहनेछ। हामी छमछमी नाच्नेछौँ र यो औपचारिक कार्यक्रम सँगसँगै छौँ र यो औपचारिक कार्यक्रम धेरै लामो नगरिकन फेरि सांस्कृतिक कार्यक्रमलाई हामी जोड्नेछौँ। कार्यक्रम समुद्घाटनतर्फ अगाडि बढ्न गइरहेको छु। कार्यक्रम समुद्घाटन गरिदिनको लागि यस गुल्मी सेवा समाज युएका अध्यक्ष, आजका यस कार्यक्रमका सभापति, प्रमुख अतिथिज्यू विनम्र गर्छु। दीप प्रज्वलन गर्नको लागि हाम्रा सभापति प्रमुख स्वस्ति पढ्नको लागि गुरु यता आउँदै हुनुहुन्छ। ल कृपया गुरुजी।
सहस्रपादा शिशुरहावे सहस्रनाभे पुरुषाय सहस्रकोटि युगधारिणे ओम दीपसाक्षी नारायण नमस्तुते। ओम शुभं भवतु कल्याण आरोग्य धन सम्पदा मम रोग विनहवामहे निधेनान्त निधिपतिगुं हवामहे वसो मम अहं जानि गर्भधां तं जासि गर्भधां मह।
यसै गरी ताप्लेजुङ सेवा समाज युएबाट प्रतिनिधित्व गर्ने अध्यक्षज्यू एवं कोही जनप्रतिनिधि उपस्थित हुनुहुन्छ भने आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। कृपया ताप्लेजुङ सेवा समाज युए उपाध्यक्ष नेपाल कार्कीज्यूलाई अतिथिको रूपमा, विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म विनम्र अनुरोध गर्दछु। मैले अघि उद्घोष गरिसकेको छु, गुल्मेली भजन टोली छ, अब तम तयारी अवस्थामा बस्नुहोला, तपाईँहरूको पालो आइसकेको छ। यसै गरी गुल्मी सेवा समाज युएको मौलिक तीज गीत रहेको छ, तपाईँहरू पनि दिदीबहिनीहरू तयारी अवस्थामा रहनको लागि म विनम्र अनुरोध गर्न चाहेँ। सांस्कृतिक कार्यक्रम भव्य अनि सभ्य पार्नको लागि सांस्कृतिक संयोजन गर्नुहुने सांस्कृतिक संयोजक विनय खत्रीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण र ब्याज ग्रहण गर्नको लागि अगाडि आइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
यसै गरी हाम्रो नेपाली टेलर युएका सञ्चालक एमके गुरुङ आदरणीय दाई एमके गुरुङ पनि आउनुभएको छ। विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि अगाडि आइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
गुरु र रेसुङ्गा हाम्रो पहिचान भन्ने मूल नाराका साथ गुल्मी समाज सेवा युएईद्वारा आयोजित आपतकालीन राहत सहयोगार्थमा पाल्नुहुने सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विभिन्न संस्थालाई प्रतिनिधि गरेर पाल्नुहुने प्रतिनिधिज्यू, व्यवसायी तथा गुल्मी समाज सेवा युएईको निम्तोलाई स्वीकारेर पाल्नुहुने पाहुनाहरूमा म कमला थापाको तर्फदेखि हार्दिक नमस्कार तथा नमन व्यक्त गर्न चाहन्छु। त्यसैगरी सदाई हरितालिका तीजको अवसरमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। गुल्मी समाज सेवा युएई परिवार मन भएको छ भने दुबईलाई कर्मथलो बनाएर बस्नुहुने कलाकारहरूको पनि बेजोड प्रस्तुति रहनेछ। तपाईँ हामीहरू एकदमै धेरै रमाउनेछौँ भन्दै मेरा दुई चार शब्द मन्तव्य राख्न दिनुभएकोमा हाम्रो महासचिव उद्घोषकज्यूलाई धेरै धेरै धन्यवाद दिँदै सबैजनालाई तीजको धेरै शुभकामना भन्दै म बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै
कोटी नमस्कार 33 कोटी देवतालाई, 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 कोटी नमस्कार 33 कोटी देवतालाई। हरि सिकेश श्रृङ्गेश्वर धाम स्नान अनि दर्शन गरी रेसुङ्गामा जाम आनन्दैमा छु अहिले, गुल्मी भजन अहिले आनन्दमा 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 छु अहिले, आनन्दमा छु अहिले, गुल्मी भजन अहिले आनन्दमा छु अहिले, गुल्मी भजन अहिले आनन्दमा छु अहिले, गुल्मी भजन अहिले आनन्दमा छु अहिले। हरि घुम्दै जाउँला छत्रकोटको रेसुङ्गामा नुहाउला, घुम्दै जाउँला छत्रकोटमा रेसुङ्गामा जाउँला, इस्माकोटको दर्शन गरी हे सन्झे भजन गाउँला, आनन्दैमा छु अहिले, गुल्मी भजन अहिले आनन्दैमा छु अहिले, गुल्मी भजन अहिले आनन्दमा छु अहिले, गुल्मी भजन अहिले।
नाच्दै नाच्दै घट्छ, त्यसलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। अब म धेरै ढिलाइ गर्दिनँ। कृपया हाम्रा आजका यस कार्यक्रमका सांस्कृतिक कार्यक्रम संयोजक विनय खत्री दाजु कता हुनुहुन्छ? अब म फेरि यसरी बोल्दै गर्दाखेरि यो भाषण यता यता उता हुँदा के हुन्छ भने बोर लाग्न सक्छ। फेरि अहिले शान्ता रानी नन्दु परियार आएर गाउँदाखेरि के नाच्ने भन्ने हुन्छ। अब म धेरै ढिलाइ गर्दिनँ। यति बेला म शुभकामना मन्त्र
आजको यस कार्यक्रमका सभाध्यक्ष, संस्थाका अध्यक्ष श्री जीवन सिंह ठकुरीज्यू, कार्यक्रमका लागि प्रमुख अतिथि नेपाली राजदूतावास युएईका महामहिम राजदूत श्री तेजबहादुर छेत्रीज्यू, त्यसै गरी विशिष्ट अतिथि एनआरएनए एनसिसी युएईका अध्यक्ष श्री विकास शाही ठकुरीज्यू, त्यसै गरी भातृ सङ्गठनका सङ्गठन प्रमुखज्यूहरू अनि अन्तिम तीज पर्व हामी एसके 7 हलमा गुल्मेली सेवा समाजसँग मनाइरहेका छौँ। तीज विशेष कार्यक्रम सफलताका लागि शुभकामना दिन चाहन्छु। साथै यस तीज पर्व हामीले मनाउँदै गर्दा नेपाली समाज युएको तर्फबाट यहाँहरू समक्ष एउटा सानो जानकारी गराउन चाहन्छु।
महासचिवज्यू, आजको यस गुल्मी सेवा समाज युएईद्वारा आयोजित तीज फेस्टिभलका सभाध्यक्ष जीवन सिंह ठकुरीज्यू, त्यसै गरी प्रमुख अतिथि नेपाली राजदूतावास अबुधाबी युएईका महामहिम राजदूत तेजबहादुर छेत्रीज्यू, समाज युएईका अध्यक्ष राम मोक्तानज्यू, पात्री सङ्गठनका सम्पूर्ण अध्यक्षज्यूहरू, विभिन्न जिल्ला संस्थाबाट पाल्नुभएका जिल्ला अध्यक्षज्यूहरू र यस हलमा अवस्थित गुल्मेली तथा गैर गुल्मेली सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मैले नेतृत्व गर्ने संस्था गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद युएई तथा मेरो व्यक्तिगत तर्फदेखि हार्दिक नमस्कार टक्राउँछु, स्वीकार्नुहोला। सम्बोधन गराउनको लागि हाम्रो महामहिम राजदूत तेजबहादुर छेत्रीज्यू युएई आइसक्नु भएपछि उहाँले धेरै ठुलो भूमिका खेलेर यहाँका विषयवस्तुहरूको विषयमा उहाँले लेखेर पठाउनु पर्ने टिप्पणीहरू लेखेर पठाइ नेपालीहरूको तर्फदेखि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र फेरि पनि युएईमा 7 लाखभन्दा धेरै नेपालीहरू बसोबास गर्ने भएको कारणले गर्दा समस्याहरू धेरै छन्। यति धेरै समस्या छन् कि यहाँका समस्या धेरै बोल्नुभन्दा पनि आज यो मैजारो हो, तिजको मैजारो गर्दैछौँ सबैजना आज नेपालबाट।
त्यसै गरी आज यस कार्यक्रमका प्रमुख अतिथि युएईमा समस्त नेपालीहरूका अभिभावक नेपाली राजदूतावास अबुधाबी युएईका महामहिम राजदूत श्री तेजबहादुर छेत्रीज्यू, यसै गरी अध्यक्ष विकास शाहीज्यू, त्यसै गरी नेपाली समाज युएईका अध्यक्ष राम मोक्तानज्यू, त्यसै गरी नेपाली जनसम्पर्क समिति युएईका सभापति भुवानी प्रसाद तिमिल्सिनाज्यू, त्यसै गरी नेपाली जनप्रगतिशील मञ्च युएईका पूर्व अध्यक्ष स्पोन्सर प्रायोजन गर्नुहुने सम्पूर्ण प्रायोजकदाताहरूलाई म हार्दिक नमन विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले यसरी नै सहयोग गरेर हामीसँग यो कार्यक्रम गर्न सफल भएका छौँ। र आज यहाँ धेरै बोल्ने माहौल छैन, हामी कोसिस गरेका थियौँ समयमै कार्यक्रम गर्न, लगभग लगभग समयमै गरिरहेका छौँ। आज हामी जसरी महामहिमज्यू समयमा आइदिनु भयो, हामी कार्यक्रम स्टार्ट गऱ्यौँ। आज प्रमुख अतिथि भइसकेपछि हामीलाई कार्यक्रम गर्न सजिलो पनि भयो। त्यसपछि अन्य अतिथिहरूको आगमन जारी नै छ, उहाँहरूलाई क्रमशः हामीले चाहिँ अतिथि आसन ग्रहण गराउँदै कार्यक्रम सुचारू गर्ने हामी चाहिँ कोसिस गरिरहेका छौँ। र पहिल्यै उद्घोष भइसकेको छ, सम्पूर्णलाई दर खानेसहितको कार्यक्रम भएको हुनाले पछाडि हाम्रो दरको व्यवस्था भएको छ। तपाईँहरू लाइनमा बसेर सबै रूपमा पेटभरि खाना खाएर मात्रै जानुहोला, कोही भोकै नजानुहोला। हाम्रो गुल्मी सेवा समाज यो
लागि यस कार्यक्रमका प्रमुख अतिथि महामहिम राजदूत श्री तेजबहादुर छेत्रीज्यूलाई म विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस गुल्मी समाज युएबाट सञ्चालित यस आजको तीज कार्यक्रमका सभाध्यक्षज्यू, यहाँ उपस्थित एनआरएनका अध्यक्ष लगायत सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू, साथै यहाँ पनि गुल्मीबाट युएईमा आएर, दुबईमा आएर अथवा अन्य विभिन्न इमिरेट्समा बस्ने हाम्रा आफ्नै गुल्मेली दाजुभाइ दिदीबहिनीहरू माझ आज उपस्थित हुँदा पाउँदा म एकदमै खुसी लागेको छ। त्यसको चाहिँ यो पक्कै पनि अर्को वर्ष साकार हुनेछ। साँच्चीकै एकै ठाउँमा भयो भने धेरै तीज भनेको एकै ठाउँमा भएर धेरै मान्छे जम्मा भएर एकदमै स्वतन्त्र रूपमा एकदमै नाच्न गाउन पायो भने त्यसले चाहिँ छुट्टै मजाक दिन्छ, रमाइलो पनि हुन्छ। किन भन्दाखेरि म आफै पनि अब गुल्मीको मान्छे, त्यहाँ चाहिँ सानैदेखि चाहिँ त्यो के भन्छ साउनको 1 गतेदेखि साउने सङ्क्रान्तिबाट सुरु भएर तीजसम्मै चाहिँ लगातार हुन्थ्यो। हामी पनि निकै उत्साहित हुन्थ्यौँ तीजको। पहिला पहिला अहिलेको जस्तो इन्टरनेट अरू अरू खास गरिकन चाहिँ इन्टरटेनमेन्टका साधनहरू पनि हुन्न थिए। त्यसकारण पनि यो तीजले साह्रै रोकिन्छु भन्छौँ। सकेसम्म आफ्नो गाउँमा गएर बस्ने अथवा चाहिँ त्यहीँ केही न केही समय चाहिँ बिताउने गरी प्लान बनाउनु भयो, योजना बनाउनु भयो भने पक्कै पनि रिटायर भएपछि कम्तीमा पनि वर्षको चाहिँ 6-8 महिना चाहिँ आफ्नै गाउँमा बस्ने, त्यहाँ केही न केही योगदान गर्ने भन्ने छ। म पनि 45 सालदेखि काठमाडौँमा र विदेशमा छु र मेरो चाहिँ जब
समाज युएका महासचिवज्यू, यस कार्यक्रममा पाल्नुहुने 7-8 लाख नेपालीका अभिभावक, आजका प्रमुख अतिथि महामहिम राजदूत तेजबहादुर छेत्रीज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधि लगायत फेस्टिभल कार्यक्रमका लागि स्पोन्सर गर्नुहुने सम्पूर्ण स्पोन्सरदाता तथा जिल्ला जिल्ला संस्थाका प्रतिनिधिज्यूहरूलाई एकमुष्टमा स्वागत तथा नमस्कार गर्न चाहे। तपाईँहरूको यो साथ सहयोगको लागि गुल्मी सेवा समाज र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्न आउँदैन र पनि तपाईँहरू आइदिनु भएको छ, शोभा बढाइदिनु भएको छ। भोलिका दिनहरूमा पनि यस्ता सामाजिक कार्यहरूको लागि तपाईँहरूले हात खुला राखिदिनु, यो कार्यक्रमलाई सभ्य बनाइदिनु होला भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्गाउँछु। नमस्ते, जय गुल्मी।
र आज यस कार्यक्रमका मुख्य आकर्षणको रूपमा रहनुहुने तपाईँ दिदीबहिनीहरू साथै दाजुभाइहरूको लागि एकचोटि म कमलजङ कार्कीको तर्फदेखि स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोस् है। आज जोस र जाँगर। मलाई जानकारी पाए अनुसार यतिखेर हामी माझ आजका कार्यक्रमका मुख्य आकर्षणको रूपमा रहनुहुने अतिथि कलाकार बहुचर्चित लोकदोहोरी गायिका शान्ता रानी परियार, लोकदोहोरी गायक तथा सर्जक नन्दु परियार ज्यू बाहिर आइसक्नुभयो। एकचोटि कृपया सबैले ताली बजाइदिनुहोस् है। लोकदोहोरी गायक तथा सर्जक नन्दु परियारज्यू एकचोटि त हुटिङ हुनुपर्छ है हजुर। आउँछ आउँछ, मेसो आउँदैछ। गुल्मीले जन्माएको अत्यन्तै बहुचर्चित लोकदोहोरी गायिका शान्ता रानी परियार, अत्यन्तै बहुचर्चित लोकदोहोरी गायक नन्दु परियार एकचोटि हुटिङ गरिदिनु पर्यो है।
हादी अब्बास, हादी अब्बास को हुनुहुन्छ पाकिस्तानबाट? हादी अब्बास, हेर्नुहोस् त, प्रकृति बाबु।
ताली बजाइदिनु न, हेर्नु त नाच्ने अब त रमाइलो कि भौचर सबै भयो त।
ल प्रकृति आइसक्नुभयो।
अब अन्तिम है, अन्तिम
हजुरले त मेरो हाइट माथि हेर्नु अप्ठ्यारै पार्यो।
आफ्नो साङ्गीतिक प्रस्तुतिको लागि आउनुभएका लोकदोहोरी गायिका जसका गीत थुप्रै हिट छन्, मेरो मायालु गुल्मीतिरको पृथ्वी चोकमा कति केटा छैनन् रे होसमा, हे म त ढले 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 ढले, यो त अब अहिलेको एकदम बहुचर्चित गीत पनि रह्यो। म उही कलाकारलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु, बहुचर्चित लोकदोहोरी गायिका शान्ता रानी परियार। लोकदोहोरी गायिका शान्ता रानी परियार।
अलि हल्ला पुगेन, हल्ला पुगेन, जोरदार ताली बजाउनु पर्यो गुल्मेली चेलीको लागि। देश विदेशमा अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त हुनुहुन्छ।
Check check.
खै त आवाज आएन। नमस्ते। ल पछाडि पनि नमस्ते है। Thank you so much. ल सबैजनालाई नमस्कार है। फेरि पनि स्पेसल्ली गुल्मी सेवा समाज युएका आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरी हाम्रो अध्यक्षज्यू, यता आसीन हुनुहुन्छ हाम्रो सम्पूर्ण अतिथिज्यूहरू, सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। सबैको नाम भन्दै जाँदा छुट्न नि सक्छ फेरि है, अनि लामो पनि हुन सक्छ। हजुरहरू सबैलाई नमस्कार अनि सम्मान व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रमका टाइटल स्पोन्सर अनि स्पोन्सर होइन, एकचोटि आयोजक टिमको लागि सबैजनाले हल्ला अनि ताली दिनुहोस् त। यो दुबईको ताली होइन क्या, के भइरहेछ र? ल एकचोटि हल्ला छ यो। यता चाहिँ अलिकति जोस जागर छ है। ठ्याक्कै यो ग्रुप छुट्या रहेछ के, एउटा ग्रुप अनि यो दुईटा ग्रुप है। अनि हामीले रमाइलो गर्नु त कसैले रोक्न सक्दैन है। र स्पेसली तपाईँहरू जुन देशमा भए पनि आफ्नो रीतिरिवाज, आफ्नो कल्चरलाई बचाइरहनु भएको छ होइन। यदि तपाईँहरूले तिज प्रोग्राम मनाउने नमनाउने भन्नुभएको भए यो सबै दिदीबहिनीहरू रातो साडी लाएर आउन पाउनुहुन्थ्यो त? पाउनुहुन्थेन। अनि हामी यहाँ आउन पाउँथ्यौँ त? पाउँदैनथ्यौँ। आफ्नो कल्चर, आफ्नो रीतिरिवाज अनि आफ्नो नेपाली कलाकारहरूलाई यहाँहरूले धेरै माया गर्नुहुन्छ र त हामी यो ठाउँमा छौँ। हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ए म त ढले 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 ढले, ए म त ढले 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 ढले। साँच्चै ढल्यो आज। कान्छी मायाको गाला पुक्क पुक्क पुक्क, चिमोट देऊ के कुटुक्कै, लैजाउ जवानी सुटुक्कै। उल्टो भयो क्या, सर त केही हुनुहुन्छ मार्नु भयो मलाई। फेरि भाइ नन्दु है, मेरो उमेरले भाइ भए पनि मेरो एउटा गार्जेनको रूपमा लिन्छु मैले भाइलाई। मलाई धेरै सपोर्ट गर्ने, धेरै माया गर्ने, यो विशेष गरी साङ्गीतिक क्षेत्रमा मलाई यहाँसम्म ल्याउनुको लागि उसको पनि ठुलो हात छ। एकदमै राम्रो सिर्जना गर्ने मान्छे, स्वर पनि त्यत्तिकै मिठो छ, स्वर चाहिँ अलिकति चलेको छैन, एक दिन चल्छ एकदमै। उहाँले गर्नुभएका सिर्जनामा गर्नुभएका पोखरा पृथ्वी चोकैमा कति केटा छैनन् रे होसैमा है, एकदमै मन पराइदिनु भयो पछिल्लो समयको गीत, भाइले नै सिर्जना गरेको गीत। अनि तिमीलाई देखेपछि मुटु ढुक्क ढुक्क ढुक्क, त्यो पनि भाइले नै सिर्जना गर्नुभएको गीत हो। मैले दुईवटा गीत गाएको थिएँ, दुईवटै गीत एकदमै राम्रो बवाल भयो। Thank you so much प्रिय भाइ। हाम्रो अध्यक्ष चाहिँ यता बसिरहनु भएको छ, एकदमै हाम्रो अध्यक्ष त कस्तो ह्यान्डसम है, कस्तो ह्यान्डसम है हाम्रो अध्यक्ष। बिहे भएको छैन क्यारे अझै। आदरणीय दाई, यहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो रुद्र थापा दाईको दाइ हुनुहुन्छ, दाईलाई पनि विशेष सम्मान लगायत हाम्रो सम्पूर्ण कार्य समितिलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। स्पेसली प्रोग्राम गर्नुहुन्छ, आफ्नै जिल्लाको कलाकारहरूलाई यहाँ ल्याउनुपर्छ भन्नुहुन्छ, ल्याउनुहुन्छ, यति ठुलो भव्य अनि सभ्य कार्यक्रम राख्नुहुन्छ। विशेष गरी हाम्रो गुल्मी सेवा समाजलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब चाहिँ गीत गाउँ है त। अनि हाम्रो विनय दाईको त हुनुहुन्छ, दाईले चाहिँ मेरो ट्र्याक कोअर्डिनेसन गरिदिनु होला। दाई आफैमा एकदमै सुमधुर आवाजको धनी, दाईको फ्यान पनि हो म। एउटा नयाँ गीत गाउँछु, स्पेसली मैले धेरै तिजको गीत गाउँछु है त आज। जानिएन सम्पत्ति कमाउनु सिल्भर कलरको पेन ड्राइभमा छ होला। खुमन अधिकारी दाई, सम्झना भण्डारी, मैले गाएको गीत योबाट सुरुवात गर्न चाहन्छु, हुन्छ? अब चाहिँ अर्को गीत गाउँ है त, हुन्छ? अब यहाँले अत्यन्तै मन पराइदिनु भएको 100 मिलियन पुर्याइदिनु भयो हजुरहरूले माया गरेर यो गीतलाई। पोखरा पनि गाउँछु मैले। म त ढले ढले खेम सेन्चुरीज्यूको लय, नेत्र अर्यालज्यूको शब्दमा रहेको यो गीत म त ढले ढले बजाइदिनु होला।
देशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी।